Hello everyone, welcome back to Nepal Online School. स्वागत छ हजुरहरूलाई क्लास 9 को म्याथमेटिक्सको क्लासमा। हामी चाहिँ अहिले प्रोबेबिलिटी पढिरहेको छौँ र प्रोबेबिलिटीमा मैले तपाईँहरूलाई योभन्दा अगाडिको सेसनमा चाहिँ क्वेसन नम्बर 13 र 16 को जुन हाम्रो कार्डसँग रिलेटेड प्रब्लमहरू थियो, ताससँग रिलेटेड, त्यो प्रब्लमहरू सल्भ गरेको थियौँ र आजको सेसनमा चाहिँ हामी यहाँनिर बाँकी रहेको प्रब्लमहरू सल्भ गर्छौँ है। ल सुरु गरौँ क्वेसन नम्बर 13, 14 देखि। 14 यहाँनिर के भनेको छ त? A bag contains 25 colored red balls, 12 are colored balls है, यो are red, 7 are blue, and the rest are green. यो भनेको छ। अनि त्यस पछाडि यहाँनिर के भन्दैछ त? Sujal takes a ball at random, a ball at random from the bag. Find, पत्ता लगाउनु पर्ने कुराहरू चाहिँ probability of he chooses a red ball अनि probability of he chooses a blue ball, त्यसैगरी probability that he chooses green. यहाँ पछाडि बाँकी केही क्वेसनहरू छ, त्यो अहिले पछि हेरौँला हामी, पहिला यो काम गरौँ। जस्तै एउटा ब्याग छ मसँग है, ल यो थैलोमा चाहिँ हामीसँग केही बलहरू छ अरे। ल यो थैलो भयो। यहाँनिर चाहिँ के भनेको छ? 25वटा बलहरू 12वटा रेड, 25वटा बलमा 12वटा चाहिँ रेड नै रहेछ। 1 2 3 4 5 6 7 8 9 10 11 12वटा रेड बल, त्यस पछाडि 7 blue ball, 1 2 3 4 5 6 7 blue ball, त्यसबाट बाँकी रहेको सबै के छ? ग्रिन छ। भनेपछि 19वटा भयो। 19बाट कति बाँकी रह्यो त? 25 हुन 6 बाँकी रह्यो। 1 2 3 4 5 6, यो चाहिँ के भयो त? ग्रिन बल्स भयो। अब हामीले यहाँ के पत्ता लगाउनु पर्ने छ त? यहाँनिरबाट हामीले कुनै एउटा बल पिक गऱ्यौँ भने यो बल चाहिँ जुन निस्केको बल हुन्छ, यो बल चाहिँ कुन के अरे यहाँनिर कलरहरू दिएको छ, त्यो कलरको हुने प्रोबेबिलिटी के कति छ भनेर क्वेसनले सोधेको छ है। पेम्बाले, सरी यहाँनिर कसले, सुजलले चाहिँ यहाँनिर बलहरू निकालिरहेको छ। एउटा बल, बलहरू होइन, एउटा बललाई बल मात्र भनिन्छ, एउटा बल निकालेको छ भनेदेखि probability he chooses a red भनेर भनेको छ। भनेदेखि यहाँनिर के हुने भयो? पहिला सुरुमा हामीले एन अफ रेड, कतिवटा चाहिँ हामीसँग रेड बल छ? 12वटा रेड बल छ। हामीसँग टोटल आउटकम्स कति हुन्छ, टोटल बलहरू कति हुन्छ? यहाँनिर 25वटा बल क्वेसनले भनेको छ। भनेदेखि प्रोबेबिलिटी अफ गेटिङ रेड भनेको के हुने भयो त? N of red by N of S equals to यो हुने भयो। त्यसै गरी अब ब्लूको पालि, एन हामीसँग कतिवटा ब्लू छ त? हामीसँग यहाँनिर 7वटा ब्लू छ। भनेदेखि प्रोबेबिलिटी अफ गेटिङ ब्लू भनेको के हुने भयो त? हामीले ब्लू निकाल्ने प्रोबेबिलिटी कति भयो त? N of blue by N of S equals to 7 by यो भयो। त्यसै गरी ग्रिनको लागि हेर्नु पर्दाखेरि चाहिँ के भनेको छ त? हामीसँग यहाँनिर 6वटा चाहिँ ग्रिन बलहरू छ, जसमा हामीले अब प्रोबेबिलिटी अफ ग्रिन निकाल्नु पर्यो भने के हुन्छ त? N of green by N of S equals to 6 by 25।
अब अर्को क्वेसनले के भनेको छ भन्दाखेरि यहाँनिर यसको क्वेसनमा हामीलाई बी नम्बरमा सोधेको छ यो कुरा चाहिँ। Add together the three probabilities. तिनवटा प्रोभाबिलिटीहरूलाई जोड्नु पर्ने। What do you notice? यो भनेको छ। अब तिनवटा प्रोभाबिलिटीहरूलाई जोडौँ। P of red plus P of blue र P of green भनेको के हुने भयो त? एउटा 12वटा, एउटा सरी एउटा कति थियो? 12/25 थियो, एउटा 7/25 थियो र एउटा 6/25 थियो। सबैलाई जोड्दा कति हुन्छ? 12 प्लस 7 प्लस 6 हुन्छ by 25 equals to 25/25। यहाँनिर हामीले के नोटिस गऱ्यौँ त? यसको भ्याल्यु भनेको 1 हुने रहेछ। सबै प्रोभाबिलिटी जोड्दा 1 हुने रहेछ। अब यो यहाँनिर हाम्रो बी नम्बरमा के भनेको छ त? सरी सी नम्बरमा explain your answer to part B. Explain your answer to part B. यसले के भन्न खोजेको भन्दा यो बी किन 1 किन आयो होला भनेको हो। यसमा चाहिँ कस्तो भयो भन्दा हामीसँग यहाँनिर 25वटा बल छ र 25वटाको कलर पनि हामीलाई थाहा छँदैछ। अब क्वेसनले के सोधेको छ त? जुन तिनवटा क्वेसनहरू हामीलाई सोधेको छ नि, त्यो सरी तिनवटा बलहरू जुन प्रोभाबिलिटीहरू हामीलाई सोधेको छ तिनवटा क्वेसनमा, त्यो प्रोभाबिलिटीहरू भनेको सबै तिनटै कलरहरू यही तिनवटा मध्ये कुनै एउटा हो। र यहाँनिर 25वटा बल छ र 25वटा बल सबै त्यही तिनवटा कलरहरूबाट नै बनेको बलहरू हो, कुनै रेड, कुनै ब्लू, कुनै ग्रिन भनेको। अब यो चिजमा हामीले यहाँबाट एउटा निकाल्यौँ भने के हुने भयो त? यही तिनवटा मध्ये कुनै एउटा नै आउने भयो। एउटा मैले जस्तै निकालेँ भने कि यो ग्रिन आउँछ, कि यो रेड आउँछ, कि यो ब्लू आउँछ। यति तिनवटा मध्ये त यो त फिक्स आउँछ नि त। यति तिनवटा मध्ये कुनै एउटा त फिक्स यही नै आउने हो। तिनवटा मध्ये कुनै एउटा फिक्स आउनु भनेको के हो? सियोर आउनु हो। भने पछाडि ग्रिन, रेड र ब्लू मध्ये कुनै एउटा आउनु भनेको सियोर इभेन्ट हो। भने सियोर इभेन्टको प्रोभाबिलिटी सधैँ 1 हुन्छ। त्यही कुरा हो यहाँनिर भन्नुपर्ने। ल अब हामी जाउँ क्वेसन नम्बर 15मा। यहाँ के भनेको छ 15 नम्बरमा? The probability of winning a prize in a raffle is 1/20. Probability of winning a prize in a raffle is 1/20. What is the probability of not winning a prize in the raffle? What is the probability of not winning a prize in the raffle? अब जस्तै यहाँनिर एउटा चिट्ठाको छ अरे भन्ने बुझ्नुहोस् न होइन, लकी ड्र। अनि यहाँनिर चाहिँ हामीले जित्ने प्रोभाबिलिटी भनेको हामीलाई दिएकै छ, प्रोभाबिलिटी अफ इभेन्ट भनेर दिएको छ 1/20। अब हामीले प्रोभाबिलिटीलाई तिनवटा तरिकाले चाहिँ एक्सप्रेस गर्न सक्छौँ, एउटा फ्र्याक्सनमा, एउटा डेसिमलमा, एउटा पर्सेन्टेजमा है। अनि त्यस पछाडि अब यहाँनिर के भयो त? प्रोभाबिलिटी अफ इभेन्ट भनेको 1/20 भयो। What is the probability of not winning? यसलाई अहिले हामीले के गर्छौँ त? प्रोभाबिलिटी अफ इभेन्ट दिइसके पछाडि not winning भन्ने बित्तिकै यहाँनिर फ्र्याक्सनमै पहिल्यै प्रोभाबिलिटीलाई फ्र्याक्सनमै दिएको छ, हामीले अब त्यसैमा देखाउँछौँ। Not winning भनेको के हुने भयो त? Not winning भनेको यसको कम्प्लिमेन्ट हुने भयो, भनेको प्रोभाबिलिटी अफ त्यो इभेन्टको कम्प्लिमेन्ट। Not winning भनेको छ नि त, विन जुन इभेन्टमा उनीहरूले विन गर्ने हो त्यो इभेन्टभन्दा बाहेकको इभेन्ट आयो भने not win हुने हो। भने पछाडि त्यो भनेको त त्यसको कम्प्लिमेन्ट भयो। कम्प्लिमेन्टको लागि हामीले के भन्छौँ त? 1 माइनस प्रोभाबिलिटी अफ इभेन्ट भनेर भन्छौँ। भनेको equals to 20 minus 1/20 equals to 19/20 हाम्रो एन्सर आयो। त्यस पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसन। नेक्स्ट क्वेसन छ question number B.
The probability that snow will fall during the Dashain holidays is 45%. What is the probability that it will not snow? मैले अघि त्यो एक्सप्रेस गर्ने कुराहरू खासमा यसको लागि भन्न खोज्दै थिएँ। यहाँनिर हामी हेर्छौँ, बुझ्छौँ सबै कुराहरू। अब जस्तै दसैँको बेलामा, जस्तै यहाँनिर एउटा घर भयो, दसैँको बेलामा स्नो हुने कुरा गरिरहेको छ। म यसो त्यसलाई इलस्ट्रेट गरिदिइ नै हाल्छु। ल एकछिन ल। ल हामीसँग यस्तो खालको एउटा घर छ, यस्तो खालको घर कतै न कतै छ है, तपाईँहरूले नदेखे पनि छ यस्तो खालको घर। ल देख्नेहरू चाहिँ मुसुक्क हाँस्नु भयो होला यस्तो घर, नदेख्नेहरूलाई चाहिँ ठिकै छ है। ल हामीसँग कुनै एउटा घर यस्तो खालको छ। अनि ल यो घर त यत्तिकै बनाएको मात्रै हो खासमा होइन। यहाँनिर कुरा के को छ, स्नोफलको छ। अब स्नोफल पनि देखाइदिइ नै हालौँ। ल अब यो दसैँको भ्याकेसनको कुरा गरिरहेको छ। दसैँको भ्याकेसनमा चाहिँ हुन त अब त्यो दसैँको भ्याकेसन भनेर यहाँनिर मेन्सन नगरे पनि हामीले कुरा बुझि नै हाल्छौँ, यस्तै यस्तै कुरा हो भनेर। स्नोफलको चाहिँ हामीले प्रोभाबिलिटीको कुरा हो खासमा यहाँनिर। ल हेर्नुहोस् है, अब दसैँको भ्याकेसनमा स्नोफल हुने, ल स्नोफल भइरहेको छ अरे, ल स्नोफल भयो है, स्नोफल हुने प्रोभाबिलिटी, स्नोफल भइरहेको छ यहाँनिर। ल यस्तो खालको चाहिँ कुरा हो। यो प्रोभाबिलिटी कति छ अरे त, हुने प्रोभाबिलिटी चाहिँ हामीसँग 45% छ अरे। स्नोफल हुने प्रोभाबिलिटी हामीसँग 45% छ। अब क्वेसनले के सोधेको छ, नहुने प्रोभाबिलिटी कति छ भनेर सोधेको छ। अब हामीले अघि मैले के भनेको थिएँ, प्रोभाबिलिटी एक्सप्रेस गर्ने तिनवटा तरिकाहरू छ। म तिनटै तरिकाबाट तपाईँहरूलाई देखाइदिन्छु। पहिलो भनेको छ फ्र्याक्सनबाट। प्रोभाबिलिटी अफ इभेन्ट भनेको 45% भनेको छ। यो भनेको के हो, 45/100 हो, भनेको 9/20 आयो। भने नहुनेवाला अकरको कुरा, पानी परिहाल्यो बाहिर फेरि, तर यो स्नो परेको होइन, पानी परेको हो। ल प्रोभाबिलिटी अकर, त्यो इभेन्ट अकर नहुने भनेको, not occur भनेको के हो त, त्यहाँनिर स्नो नपर्नेवाला कुरा हो। भनेको के भयो, कम्प्लिमेन्ट भयो। त्यो कम्प्लिमेन्ट भनेको 1 माइनस पी अफ ई हो। भनेको कति आयो त, 1 minus 9/20 equals to 20 minus 9/20 भनेको 11/20। एउटा यो भयो। अर्को भनेको यसलाई हामीले डेसिमलमा एक्सप्रेस गर्न सक्छौँ, जसमा चाहिँ यो डेसिमलमा देखाउनु पर्दा 45% भनेको के हो, 0.45 हो। भने प्रोभाबिलिटी अफ इभेन्टको जुन हामीले कम्प्लिमेन्ट भन्छौँ, यो भनेको चाहिँ के हुन्छ त, यसमा पनि हामीले 1 भन्छौँ। टोटल प्रोभाबिलिटी, स्योर इभेन्टको प्रोभाबिलिटी 1 हुन्छ, माइनस यहाँनिर यो आयो। यो भनेको के भयो त, 0.55। यो पनि हाम्रो एन्सर करेक्ट नै हुन्छ। त्यसै गरी प्रोभाबिलिटी अफ इभेन्टलाई यदि मैले यहाँनिर पर्सेन्टमा देखाएँ भने चाहिँ, पर्सेन्टमा हेर्नु पर्दाखेरि चाहिँ हाम्रो स्योर इभेन्ट भनेको के हुन्छ त, 100% हुन्छ। हामीले यहाँनिर 100% भनेको जसरी हामीले यहाँ 1 राख्यौँ नि, हो यो 1 भनेको यहाँनिर चाहिँ 100% हुन्छ। पर्सेन्टको आधारमा हेर्नु पर्दा 100% हुन्छ। र यहाँनिर 45% छ भनेको एन्सर कति आयो, 55%। यो तिनटै जुन लेखे पनि एन्सर मिलेको हुन्छ है। ल यो भइसके पछाडि अब हामी जाउँ नेक्स्ट क्वेसनमा। नेक्स्ट क्वेसन के भनेको छ, नेक्स्ट क्वेसन छ क्वेसन नम्बर सी। यहाँनिर के भन्दैछ भन्दा the probability that Ram Bilas wins a game of chess is 0.7 भनेर भनेको छ and the probability that he draws the game is 0.1 भनेको छ। What is the probability that he loses the game? What is the probability that he loses the game? यहाँनिर के भनिरहेको छ भन्दा गेममा चाहिँ के हुन्छ त, तिनवटा कुराहरू हुन्छ। एउटा गेम खेलिसके पछाडि चेसको कुरा छ, चेसमा तिनवटा कुराहरू हुन्छ है। के हुन्छ त चेसमा? कि उसले जित्छ, कि उसले ड्र गर्छ भनेको बराबरी भएर सकिन्छ, कि लुज गर्छ। अब यहाँनिर तिनवटा कुराको प्रोभाबिलिटी हामीलाई के के दिएको छ त? एउटा दिएको छ 0.7, एउटा दिएको छ 0.1 र अब अर्को भनेको बाँकी जे पनि छ त्यो सबै के हो, लुज हुने प्रोभाबिलिटी हो। प्रोभाबिलिटी that he loose भनेको कति हुन्छ भनेर हामीलाई क्वेसनले सोधेको छ। यसको लागि के हुने भयो त? यहाँनिर ड्र भयो भने पनि लुज भएन, विन भयो भने पनि लुज भएन, यो दुइटै भयो भने लुज भएन है। यो दुइटै भयो भने कि जितेको भयो कि ड्र भएको भयो, लुज भएको भएन। लुज हुनको लागि के हुनु पर्यो? हार्नै पर्यो, एउटा मात्र केस भयो। अब हामीलाई सोधेको छ लुज गर्ने प्रोभाबिलिटी कति। यसलाई तपाईँहरूले दुईवटा तरिकाले गर्न सक्नुहुन्छ। एउटा तरिका भनेको चाहिँ हजुरहरूले के गर्नुहुन्छ त, पहिला सुरुमा विन अर ड्रको प्रोभाबिलिटी निकाल्नुहुन्छ। विन अर ड्र भनेर कसरी भन्नुहुन्छ त, यो भनेको सरी प्रोभाबिलिटी, यो भनेको probability of win plus probability of lose हुने भयो, सरी ड्र हुने भयो। कसरी हुने भयो भन्दा प्रोभाबिलिटी अफ विनवाला पनि अथवा लुज, यो दुइटा मध्ये जुन भए पनि भयो, सरी ड्र है, ड्र विन र ड्र मध्ये दुईवटा जुन कुनै पनि भयो भन्नुको अर्थ के भयो त, यहाँ भएको सबै प्रोभाबिलिटीलाई हामीले एकै ठाउँमा ल्याउने भयौँ भनेको 0.7 प्लस 0.1 हुने भयो। यो गर्दाखेरि अब हामीले अर्को भनेको के हो, यो दुईटा बाहेकको अर्को भनेको जे पनि छ त्यो भनेको लुज हो, भनेको यसको कम्प्लिमेन्ट भनेको लुज हुनु हो। भने यदि हामीले यसको कम्प्लिमेन्ट निकाल्यौँ भने लुजको प्रोभाबिलिटी निकालेको भयो भने प्रोभाबिलिटी अफ विन अर ड्रको कम्प्लिमेन्ट निकाल्यौँ भने यो भनेको के हुने, यो भनेको 0.8 है, यो भनेको 1 माइनस 0.8 इक्वल्स टु 0.2 भयो। एउटा तरिका यो भयो। अर्को तरिका तपाईँहरूले के गर्न सक्नुहुन्छ, डाइरेक्ट प्रोभाबिलिटी अफ लुज भनेको चाहिँ probability of win, sorry 1 भनेको टोटल भयो, टोटलमा प्रोभाबिलिटी अफ विनलाई विन घटाउँछौँ एउटा अनि प्रोभाबिलिटी अफ ड्र घटाउँछौँ अर्को। यो गर्दाखेरि 1 minus 0.7 minus 0.1 equals to 1 minus 0.8 equals to 0.2 नै हाम्रो एन्सर हुन्छ, जसरी गर्दाखेरि पनि हुन्छ। यो भइसके पछाडि अब अर्को क्वेसनमा जाउँ, क्वेसन नम्बर 17। के भनेको छ यहाँनिर, the following letters are put into a bag भनेर भनेको छ। Are put into a bag, एउटा ब्यागमा चाहिँ यसरी यहाँनिर दिएको लेटरहरू चाहिँ राखिएको छ अरे। ल हेर्नुहोस् है के के राखिएको रहेछ एकचोटि हेरौँ। यहाँनिर एउटा चाहिँ जस्तै हामीलाई यहाँनिर यो क्युबमा राखिएको छ भन्ने बुझौँ है, क्युबमा राखिएको छ भन्ने बुझौँ। के के राखिएको छ म तपाईँहरूलाई देखाउँछु। यसलाई हटाउँ। ल हामीसँग एउटा ब्याग छ। ब्याग भन्ने बित्तिकै मैले चाहिँ थैलै बनाउँछु है जहिले नि। ल यस्तो एउटा ब्याग भयो। यो ब्यागमा के के छ हेरौँ है। यो ब्यागमा चाहिँ हामीलाई के के दिएको छ भन्दा एउटा क्युबको ढिक्का ढिक्काहरूमा चाहिँ यसरी के के लेखेको दिएको छ। एउटामा हामीलाई यहाँनिर ल यसरी हाम्रा क्युबहरू छ र क्युबमा चाहिँ के के लेखेको छ त भन्दाखेरि M A T H E M A T I C A L भनेर म्याथमेटिकल लेखेको हामीसँग म्याथमेटिकल लेखेको एउटा जस यस्तै खालको क्युबहरू चाहिँ हामीलाई एउटा ब्यागमा राखेको छ, ठिक छ नि। M A T H E M A T I C A L, ल ठिक छ। म्याथमेटिकलको क्युबहरू चाहिँ हामीलाई एउटा ब्यागमा दिएको छ। अब क्वेसनले के भनेको छ त हामीलाई, यहाँनिर ए नम्बरमा हेर्नुहोस्, Shiva takes a letter at random. शिवले चाहिँ कुनै एउटा लेटर चाहिँ ऱ्यान्डमली लियो रे, ऱ्यान्डम भनेदेखि यहाँनिर के हुने भयो हेरौँ है। आई नम्बरमा चाहिँ what is the probability that he takes A, that he takes a letter A भनेको छ। अब यहाँनिर what is the probability that he takes a letter A भनेर भनेको छ। उसले यहाँबाट ए निकाल्ने प्रोभाबिलिटी चाहिँ हामीलाई सोधिरहेको छ भने हामीले पहिला सुरुमा स्याम्पल स्पेस देखाउँछौँ। एन अफ एस भनेको कति छ त, यहाँनिर मध्ये टोटल मध्ये कुनै एउटा निस्किनु कतिवटा आउटकमहरू हुन्छ त हामीसँग यहाँनिर टोटल कतिवटा छ त, एउटा, दुईवटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, सातवटा, आठवटा, नौवटा, दसवटा, एघारवटा, बाह्रवटा, बाह्रवटा चाहिँ रहेछ, बाह्रवटा रहेछ। र हामीसँग ए कतिवटा छ त, ए भनेको हामीसँग एउटा यहाँनिर छ, एउटा यहाँनिर छ गरेर हामीसँग यहाँनिर दुईवटा एहरू चाहिँ रहेछ। दुईवटा मात्र, तिनवटा पो हुनुपर्ने, तिनवटा छ। ल तिनवटा एहरू चाहिँ हामीसँग यहाँनिर छ है। तिनवटा ए छ भने हामीले एन अफ ए भनेको 3 लेख्ने भयौँ भने प्रोभाबिलिटी अफ गेटिङ ए भनेको चाहिँ के हुने भयो त, N of A by N of S हुने भयो। भनेको कति हो त, 3/12 भनेको कति हो त, 1/4। यस पछाडि अर्को के भनेको छ, that he does not take letter A भनेर भनेको छ। What is the probability that he does not takes letter A भनेर भनेको छ। भनेदेखि probability that he does not takes letter A, त्यहाँबाट ए भन्ने लेटर चाहिँ लिनु भएन भनेको के हो त, त्यो बाहेकको अरू कुनै लिनु पर्यो भन्ने कुरा भयो, भनेको त कम्प्लिमेन्ट्रीको कुरा हो। भने हामीले यहाँ के भन्ने भयौँ, पी अफ not ए भनेको चाहिँ 1 माइनस पी अफ ए हुन्छ, भनेको 1 माइनस 1/4 हुन्छ, भनेको 4 माइनस 1/4 हुन्छ, भनेको 3/4 हाम्रो एन्सर भयो। ल अब यहाँ हेर्नुहोस् है के भनेको छ, यहाँनिर के भन्दैछ भन्दाखेरि Parvati picks an M and keeps it. अनि त्यस पछाडि के भनेको छ त यहाँनिर, Ganesh now takes a letter from those remaining. अब के भनेको छ, what is the probability that she takes letter A, letter A. अब यसको कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै यो भनेको हाम्रो ऐको झोला भयो है, ल यो हाम्रो ब्याग भयो। यो ब्यागमा चाहिँ यहाँनिर रफहरूलाई म एकछिन हटाइदिन्छु, ल एकैछिन, ल यो म हटाइदिइहाल्छु एकछिनमै।
यो भयो, यसलाई हटाउँ। ल, यति कुराहरू भयो। यो भइसके पछाडि अब क्वेसनले के भनेको छ, त्यहाँनिरबाट चाहिँ पहिला सुरुमा पार्वतीले चाहिँ एउटा यो मध्ये कुनै एउटा चाहिँ एम चाहिँ यहाँबाट निकालेर लग्छ अरे। ल, पार्वतीले चाहिँ यहाँनिर हात हालेर, यो चाहिँ कसले, पार्वतीले है। ल, पार्वतीले चाहिँ यहाँबाट एउटा एम, यो टपको एम चाहिँ पिक गरेर बाहिर लग्ने भयो भने पार्वतीले के गर्यो त, यहाँनिरको यो एम जुन छ यो एमलाई चाहिँ, सरी, यो जुन एम छ यो एमलाई चाहिँ यहाँबाट उठाएर लगेर आफैसँग राख्यो, फिर्ता दिएन है, आफैसँग राख्यो भने अब हामीसँग यहाँ के के बाँकी रह्यो त, अब बाँकी कुराहरू यहीँनिर छ है। अब हामीले यहाँनिर के कुरा भन्नुपर्ने हो भन्दाखेरि त्यस पछाडि गणेश आउँछ, फेरि गणेशले के गर्छ त, यहाँनिरबाट एउटा कुनै झिक्छ अरे, गणेशले यहाँनिरबाट एउटा कुनै झिक्ने भयो। ल, अब गणेशले फेरि यहाँनिर हात हाल्छ अनि कुनै एउटा झिक्न खोज्छ, कुन चाहिँ झिकौँ कुन चाहिँ झिकौँ हुन्छ उसलाई, तलपट्टिको निकाल्ने हो कि होइन यो माथिको निकालौँ कि यता कुनाको निकालौँ कि भन्दै भन्दै कन्फ्युज भई भई एउटा कुनै यहाँनिरबाट क्युब निकाल्छ है। अब यो क्युबमा, यो क्युबकै हो बारेमा कुरा गरेको चाहिँ के भनेको छ, यो क्युब चाहिँ सी होइन ही हो, यो क्युब ए हुने प्रोभाबिलिटी कति भनेर सोधेको छ। ए हुने प्रोभाबिलिटीको लागि हामीलाई के चाहियो, पहिला यहाँनिरको आउटकमहरू चाहियो, एन अफ एस। अब हेर्नुहोस् न, एम निस्केको त निस्किहाल्यो, बाँकीलाई यो हामीले काउन्ट गर्नुपर्ने, बाँकीलाई काउन्ट गरौँ। 1 2 3 4 5 6 7 8 9 10 11, 11वटा छ हामीसँग टोटल 11वटा छ। त्यसमध्ये यहाँनिर ए निस्किने प्रोभाबिलिटी हामीलाई सोधेको छ। ए निस्किने प्रोभाबिलिटी कति हुने भयो त, यहाँनिर ए कतिवटा छ त, एउटा ए छ, दुईटा ए छ, तिनवटा ए चाहिँ हामीसँग यहाँनिर छ भनेदेखि यो भनेको 3 भयो। Therefore probability of getting A भनेको के हुने भयो त, N of A by N of S, that is 3/11 हाम्रो एन्सर भयो। यो भइसकेपछि अर्को के भनेको छ, she does not take letter A भनेको छ। मैले क्वेसन ल फेरि पनि लेखौँ, यही नै हो question, what is the probability यो है, copy, he does not take A, that he takes A नै राखेको थिएँ मैले सेकेन्ड क्वेसन पनि, डज not takes ए है, that he takes letter A भनेको त्यही कम्प्लिमेन्टकै कुरा हो, हामीले डाइरेक्ट लेख्न सक्छौँ यसलाई, त्यस्तो केही भएन होइन। Probability of A not A भनेको 1 माइनस प्रोभाबिलिटी अफ ए हुन्छ, जुन भनेको 1 माइनस कति पो हो, माथि कति 3/11 आएको थियो होला, यो भनेको 11 minus 3/11 equals to 8/11 हाम्रो एन्सर भयो है। ल, 8/11 आयो। यसरी चाहिँ हामीले यो प्रब्लमहरूलाई सल्भ गर्ने गर्छौँ। केही कुराहरू गाह्रो छैन, एकदम चिलमा प्रब्लमहरू सल्भ गर्दा हुन्छ। केही गाह्रो भइहाल्यो भने केही त्यस्तो टेन्सन लिने होइन है, डाइरेक्ट हामीलाई फोन उठाउने। अनि यहाँनिर मैले नम्बर दिएकै छु होइन, 9849595895, यसमा कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्ने, फोन गरेर, अनि हामीलाई वाट्सएपमा अथवा भाइबरमा पनि म्यासेज गर्दा हुन्छ है, म्यासेज गर्दा हुन्छ। अनि सोसियल मिडियाको लिङ्कहरू हामीले तल डिस्क्रिप्सनमा पनि दिएको नै छौँ, त्यहाँबाट पनि हामीलाई कन्ट्याक्ट गरेर आफ्नो प्रब्लमहरू भन्न सक्नुहुन्छ। र अब हामी त प्रोभाबिलिटी सकिन लागिसक्यो क्लास 9 त लगभग। तपाईँहरूले यदि फर्स्ट टाइम यो भिडियो हेर्दै हुनुहुन्छ भने र तपाईँहरूले कुनै कुनै भिडियो मात्रै हेर्नुभएको छ भने सबै भिडियो हेर्नको लागि चाहिँ नेपाल अनलाइन स्कुलको च्यानलको प्लेलिस्टमा गएर हेर्नु होला। कम्पलसरी म्याथमेटिक्स क्लास 9 भनेर छ, त्यो भेट्नु भएको छैन भने चाहिँ तपाईँहरूले यही नम्बरमा हामीलाई मेसेज गर्नुहोस्, फोन गर्न सक्नुहुन्छ अथवा मेसेज गर्नुहोस्, अथवा सोसियल मिडिया कुनै एउटामा हामीलाई मेसेज गर्नुहोस्, हामी त्यहाँबाट प्लेलिस्ट पठाइदिन्छौँ। अथवा तपाईँहरूले डाइरेक्ट पढ्नको लागि चाहिँ यहाँ पनि .org मा गएर पनि तपाईँले यहाँबाट पढ्न सक्नुहुन्छ है। ल, यसमा www.nepalonlineschool.org मा गएर त्यहाँनिर कोर्सेसमा क्लिक गरेर क्लास 9 मा क्लिक गरेर म्याथमेटिक्समा क्लिक गरेर जोइन नाउमा क्लिक गरे पछाडि युट्युबको प्लेलिस्ट खुल्छ, त्यहाँबाट फेरि तपाईँहरूले पढ्न सक्नुहुन्छ। सजिलो छ सबै कुराहरू है। ल, केही प्रब्लम भयो भने फेरि फोन उठाउने, फोन गर्ने, के छ र होइन।
ब्यालेन्स छैन भने भाइबरमा मेसेज गर्ने, अझै सजिलो। ल, यति भन्दै बिदा माग्छु। Thank you.